Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and नमस्ते गाइज, जय नेपाल। Welcome back to our new vlog. तपाईँहरूलाई फेरि पनि भेटियो है। हिजो भर्खर गाइज छुट्टी, फेरि पनि आज भेटिहाल्यो त। आज सोचिरहनु भयो होला किन यो ड्रेस लगायो भने त थम्बनेलबाट थाहै सक्नु होला होइन। यो अब अगाडि छु कहिले सकिँदैन, कहिले सकिँदैन, जहिले गाइज छु यार। अब चाहिँ लास्ट दिनको साथीहरूसँग छुट्टी भन्दा भन्दै एउटा यस्तै यस्ता यस्तै भ्लग कति भइसकेको छ यार। लास्ट दिन कलेज अलिक साथीहरूसँग छुट्टिन्छ गाइजहरू। लास्टमा the end of high school यताउति भनेर हालेको हालेको खै कति भइसक्यो यस्तो हालेको, कतिवटा भिडियो हालिसक्यो, कतिवटा गइसक्यो, खै कहिले सकिँदैन। यो चाहिँ अब भोलि पनि छ, भोलि फेरि छ, अझै भोलि पनि हाल्नुपर्ने छ। अब लास्ट डे भन्यो भने देख्नु नि मेरो कति हुन्छ। अस्ति एउटा भिडियो हाल्दै थिएँ छु, भिडियो हाल्ने बित्तिकै हुन्छ नि फेयरवेल प्रोग्राम गराउने नोटिस आइसकेको रहेछ, देख्नु पनि। त्यो आज चाहिँ रहेछ होइन, कलेजमा उयो छ कि भाइभा छ, अनि भाइभाले यो बुक रिटर्न गर्नुपर्ने छ। हेरौँ खै यो म चाहिँ यो कोही अरूहरूले भनेको थियो होइन गाइसहरू, यो बुक रिटर्न गरेको पैसा दिएन होइन, यो के अरे, के भन्छ यो, के भन्छ अरे यो सर्टिफिकेटसँग गराउने के के भन्छ अरे, सर्टिफिकेटको पैसा लाग्छ गाइसहरू। अस्ति नयाँ सरकार के भनेको छ मैले त्यस्तो भन्दा जस्तो लाग्छ। सर्टिफिकेट यो एडमिसन फीहरू यताउति के के फीहरू लिन नपाउने के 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 भनेर तोकेको होइन सरकारले, के हो कि होइन गाइस भन्नुहोस् तपाईँहरूले। सुरुमा चाहिँ यसो भन्दै छु हुन्छ नि यो के अरे के भन्ने थियो भने ए यो के अरे 1000 रुपिज रिटर्न दिने भन्थ्यो क्या गाइसहरू। अनि म चाहिँ मलाई यस्तो गाइस चित्त बुझ्दैन गाइस, किन नभन्नु भनेपछि गर्नु होइन गाइसहरू। म त गाइसहरू होइन रिटर्न मलाई गरेन भने त म त बुक फिर्ता दिन्न गाइस, म त सिधा कुरा सिधा। ल म त गाइस क्या सहन्छु है, अन्याय र अत्याचारको विरुद्धमा लड्ने मान्छे हुनु पनि गाइसहरू। आफू पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई छोड्नु, एक एकलाई छोड्दिनँ, एक एकलाई बुझ्नु पनि गाइसहरू। म जोसुकै होस् न चाहे, I never discrimination in anyone के गाइसहरू होइन। म चाहिँ त्यही गाइसहरू एउटालाई ज्यान मुनि जाओस् छोड्दिनँ, बुझ्यो नि। म पनि मलाई जस्तो तस्तो सम्झेको होला, फेरि म त्यस्तो होइन, अरू जस्तो होइन, अरू जस्तो होइन, म अरूभन्दा भिन्न छु। एकान्तमा बसी केही देश बनाउने सोच्दछु। दामी छ गाइस। यो अरू जस्तो होइन, म अरूभन्दा भिन्न छु भने एउटा मैले गीत पनि ल्याइदिएको छु हुन्छ नि। म एउटा गीत पनि तर अहिले हाल्दिनँ भनौँ न, यस्तो गीतहरू चाहिँ कति लेखेँ लेखेँ म जीवनमा छु, तर अहिले एआई आएर चाहिँ एआईले समस्या पारेर हुन्छ नि। हामी जस्तो यो राइटरहरूको लागि, जस्तो अब कविता राइटर अनि ठुलो ठुलो अब हुन्छ नि ठाउँ यो ग्राफिक डिजाइनरहरू यताउतिको लागि हुन्छ नि। मलाई पनि ग्राफिक डिजाइन गर्न आउँथ्यो तर म चाहिँ बाहिर बाहिर गएर सिकेको थिइनँ, यतै घरमै सिकेको थिएँ ग्राफिक डिजाइनहरू गर्नलाई यताउति भनौँ न। अब चाहिँ मोबाइलबाटै सिकेको थिएँ। किनभने अब हामी जस्तो सानो सानो हुन्छ, सानो हामी के भन्छ, हामी जस्तो यस्तो लेख्नेहरूको लागि हुन्छ नि, अब कला भएको मान्छेहरूको लागि यस्तो त गयो जमाना गएको छु यार। अब उनीहरूको गरी खाने बाटै गइसक्यो। एआईले कहाँबाट कहाँ के पुऱ्याइदियो पुऱ्याइदियो पुरै छोडिदियो। ए बुक फेरि यहाँ यति छ नि, एक ब्याग बुक छ आप्पी यार, भाइभा पनि छ आज। त्यो गाइस म सक्स लाउँछु नि ल, सक्स लाउँछु अनि टक्कसँगले जानु पनि पर्ने हुन्छ। Running the sorry sorry walking the way of the college टक्कसँगले हुन्छ नि। सो ब्याग कस्तो भारी भइरहेको छ, यत्रो भिड बुकै बोकेको छुइनँ मैले। I think यो बुक हो लिँदा पनि केही छु पटक पटक गरेर ल्याएको थियो होला, चाहिँ ल्याएको थिएन होइन। कस्तो भारी भइरहेको छ मलाई, यत्रो भारी बोक्ने बानी छैन नि त किताब होइन। अनि कस्तो भारी भारी भइरहेछ। खै अरू कलेज हाम्रो मात्रै नाङ्ने होला कलेज भने यो त्यही पनि बुक रिटर्न गर्नको लागि। फेरि गाइस यस्तो थियो है, हिजो एचएम र लकोहरूले बुझाएको थियो बुक भने आज हाम्रो के अरे साइन्स, कम्प्युटर साइन्स म्यानेजमेन्ट होला आज। के के हो बुझ्नै सकिनँ मैले कुरा है।
विशाल छ नि बस आएको छ गाइस, 11 को लाग्छ क्या हो है, 11 को लाग्छ जस्तो छ यसो हेर्दाखेरि कुरा बुझ्दाखेरि हुन्छ नि। तर त्यहाँ खोइ देखिँदैन मैले स्टुडेन्टहरू त यार बाँसबारी चोकमा त। यहाँ हेर्न कस्तो गाइस बाँसबारी चोक त हावा भएको छ, तर यो बाटो निर्माणको काम भएर हावा भएको गाइस। पछि त बाँसबारी चोक पनि एउटा नमुना सहर बन्छ नि गाइस फेरि पछि त होइन। सहर त सहरै हो र पनि बाटो बनाउने क्रममा हेर्नु त कस्तो फोहोरै फोहोर। अब झन् गाइस यतापट्टि बस पाएको छ त है, झन् बस्ने मजा हान्दै त। तिमीले हेर्ने ऐनामा बन्न पाए हुन्थ्यो। कपाल कस्तो उडेको हो आज, पानी पर्ला जस्तो छ गाइस यार। आकाश हेरेर हावा उडिसकेको छैन, पानी चाहिँ परे पनि अहिले पऱ्यो भन्नु नि, अहिले बिहानै पऱ्यो हुन्छ, बत्ती गए पनि जति जानु छ होइन। हिजो अस्ति गाइस जब घरमा हुन्छ नि मोबाइल चलाउने भयो तब बत्ती जाँदा त्यस्तो रिस उठ्छ मलाई कसम पनि। यहाँकै यो अन्डरपास चाहिँ के बनाउनु गाइस यस्तोमा होइन, यस्तो उकालो उकालो चलाएर ल कत्रो अग्लो अग्लो बनाउँछ गाइस यार। यो अन्डर गाइस यो अन्डरपास चाहिँ के अरे, यो अन्डरपास र यो के भन्छ नि, यो भने के गाइस म बुझ्नै छैन कस्तो खालको डिजाइन हो है। अब काठमाडौँको गोर्खा के यस्तो के यस्तो छ होइन, कसरी जाने हिँड्ने बाटो हेर्ने बाटोको यस्तो बिचमा त्यस्तो खालको पिलर उठाइरहेको छ, मतलब भित्र भित्र लाने हो। अचम्म लागेको छ मलाई कसरी लाने हो के गर्ने हो भनेर थाहै छैन, यसो सोचिरहेको छु। अब बस आउँछ आउँदैन थाहा भएन, के गइसक्यो कि चाहिँ यति छिटो नजानुपर्ने है। हल्का छिटै आयो आज म 6 बजे 1 मिनट गयो होइन। अब फेरि यतातिर मेरोतिर हुन्छ नि कम्प्युटर साइन्स पढ्ने बिजनेस पढ्ने बसमा आउनेहरू छैन जस्तो लाग्छ मलाई। हेरौँ गएको छन् अहिले देख्छ गाइस तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। र बाहिर आउटमा चाहिँ जानु नपरोस् क्या, एक्स्ट्रा पैसा तिर्नुपर्छ है। एकछिन पर्खिन्छु म। आयो हजुर आयो, तर आज अर्कै बस आयो यार, यो बसमा लान्छ लाँदैन मलाई, लान्छ सायद म भिडियो रोकाउँछु ल म। अब यो बसले त लगाएन, यो बसले लान्छ, यस्तो हेर्नु पऱ्यो ल म कतिको लान्छ यो बसले। हाम्रो बस अर्कै हो गाइसहरू। लग लग यार, लग झन्डै लग यार। त्यो चल्क्यो क्यामेरा पनि कस्तो यो बसले त उफारै मारो। नचाउँछ नचाउँछ, डान्स सिक्न आएको कि म यार, कलेज डान्स सिक्न आएको कि पढ्न आएको। गाइसहरू कलेजमा आएको छौँ हामी टकसले यता होइन। लास्ट दिनमा कसले के गर्छ होला होइन। यस्तो छ मौसम कलेजको, हावाहुरी चाहिँ
मौसम चाहिँ एकदम बब्बाल छ आज होइन।
हावाहुरी कतिको चलिरहेको छ? हावाहुरी तर अघि म कस्तो हावाहुरी चलिरहेको थियो मलाई बसमा झन्डै गाइस अघि त्यो छ नि मैले देखाएको थिएँ नि तपाईँलाई, आज खै त्यो बुढो बसमा आएको थिएँ, उफारेर झन्डै मारेको थिएँ।
हावाहुरी त ठिक ठिकै चलिरहेको छ। कति नम्बर बसमा आयो तिमी? म त्यही भएर त्यो बसमा देखेँ तिमीलाई। हो र?
के अरे त्यो हुन्छ नि पहिला थियो त्यो झुम्का कि 15 नौमै कति थियो नि पहिला, खै 12 नौमै कति थियो नि झुम्काको, त्यो त्यसै खालको बस थियो त्यो है कुनै थाहा भएन, उफारेर झन्डै मारेर गएको थियो यार। यस्तै छ र मौसम ल कलेजको, सबजना यताउति छ, म चाहिँ यता हल्का अलिअलि पनि बनाउँछु नि कसैलाई, उनी भाइ छ नि त, अनि भाइमा मार्क्स दिनु त तनाव पर्छ त्यहाँ, लुकेर अलिअलि भिडियो बनाउँदैछु।
को यो धामी जस्तो छ त यो सर धामी जस्तो छ को यो धामीहरूले यो त बाइक गयो आज यसको।
दामी नै होला नि। अझ स्कुटीमा आयो केटाहरू सबजना बाइक स्कुटी लिएर आउँछ, हामी मात्रै है चिल्ड्रेन। सिजनको पनि स्कुटी छ भने मेरो मात्रै
यसरी भनी ल्याउन पाउँदैन नि त।
हुन्छ नि, स्कुटी त छ भन न जे भए नि। मेरो त न स्कुटी छ न बाइक छ न केही छैन गाइस। अच्छा यार तनाव छ जिन्दगी, तनाव छ, गाह्रो छ। सो गाइसहरू टकसँगै बुक बुझायो, टकसँगै हुन्छ नि सबजना क्लास खाली छ नि, सबजना बुक बुझाउनु रहेछ, कोही घर फर्क्यो होला। हाम्रो यहाँ ब्याग छ, बस पनि हुन्छ नि, बस पनि उता किन अहिले बिहानको स्टुडेन्टलाई फेरि स्कुलको लागि बस दिन जाने बस घर जाँदैछ, त्यही भएर म चाहिँ हिँड्न आँटेको होइन। यो भिडियो छिटो नै स्टार्ट हान्नु होला भ्लग हान हान यार ल दामी दामी गाइस।
एउटा कुरा
त्यही म चाहिँ अब जानु पऱ्यो है, चलिनु पऱ्यो
भयो। ग्रिन पिस स्कुल आयो।
पुरै आउँछ। बसमा आएँ, बसिरहेको छु टकसँगले, 8 बजी जान्छ अरे बस होइन। अघिदेखि बस्यो, अब चाहिँ 8 बज्ने बेला भयो गाइसहरू। कति बज्यो भने 7:57 भयो।
8 बज्छ अनि तपाईँसँग लाइन छ लास्टै हुन्छ नि, कस्तो अल्छी पो लाग्यो झ्याट। आज कलेज कहिले नसकिने भयो त, भोलि चाहिँ फिक्स हो, भोलि चाहिँ 100% सकिन्छ। भोलि फेयरवेल छ। अङ्कल भोलि बस आउँछ आउँदैन होला? आउँछ होइन, हामीलाई के 9 बजीतिर के फेयरवेलको लागि लिन। ए 9:30मै कति बजी आउने भन्थ्यो। ओइ बस आउँछ आउँदैन भोलि? आउँदैन 9 बजी।
म त आउँदिनँ नि। मेरो त
के अरे?
त्यो भ्लग स्लग चाहिँ नबनाउन भरे।
के अरे, के ल्याउनु अरे?
टोकन अफ लभ दिनु।
ए टोकन लभ ल।
नि माया
यो कलेजले दिन्छ जस्तो लागेन र पनि हेरौँ के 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 दिन्छ।
भागै अनि मलाई पठाइदियो ल।
ल ल मेरो घरमा लगेर मेरो गर्लफ्रेन्डलाई दिन्छु ल। अँ टोकन अफ लभ भनेको गर्लफ्रेन्डलाई नि मायाको चिन्ह होइन त। कस्तो दिमाग लगाउँछु म। हेरौँ कतिको दिन्छ कलेजले चाहिँ। मलाई यस्तो हल्का हुन्न, हरेक कुरामा हल्का कन्जुस कन्जुस छ होइन, अनि दिन्छ जस्तो लागेन। हजुर भाग्यमानी भाग्यमानी हुनु। यसो भने अरूहरू पनि त्यहाँ बाहिर बसिरहेको छ। के लास्ट चाहिँ अल्छी लाग्यो भनौँ न यार। अब त्यो बस जान्छ। बोल्नु न तिमी ल। हल्का होइन, साइन्सको राम्रो राम्रै उयोलाई देखिन्छ भने देखिन यार। राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम केटाहरूलाई भनेको नि फेरि तपाईँहरू अर्कै सोच्नु होला नि फेरि तपाईँहरूले यार, नरिसाउनु होला। के
तिमीलाई बोल्न आउँदैन भने भ्रम बनाऊ भनेको।
यो भन्दा माथि बोल्नु पर्यो त्यो।
यसलाई बोल न।
के अरे
तिमी त कस्तो तोते पाराले बोल्छौ नि।
यो भनेको नेवारको पैसा थाहा छैन तँलाई?
त त्यही भएर त तैँले त जानी जानी बोलेको हो के मलाई त राम्रो
त्यही त बोल्यो त जानी जानी मुख बोल्छु। रिया भन्ने को हो? होइन रिया मैले उता कहाँ
केटीको नाम त कोही देखिएन।
रिया भन्ने नाम कस्तो राम्रो लाग्छ मलाई, अस्ति रिया सुनेको थिएँ।
नजाने माया भनेर को हो त्यो चाहिँ?
होइन
नजाने दुई तिनचोटि हालेको देखिरहेको थिएँ।
ए को हो रिया भन्ने? ए बस आशिष ओइ यो बस लाग्यो चल्ने 11 घर यो लिन आएको होला, के अरे एडमिट कार्ड लिन आएको होला है। र सबै उनीहरू पैसा नतिरेको पैसा दिने लाइन रहेछ उतापट्टि होइन। यही छ तपाईँसँग रमाइलो भइरहेको छ। ए ओइ उता कोही अगाडि पालि एक्जाम दिएकोहरू पनि आएको छ, के भएछ अगाडि पालिको 12 सकेकोहरू। एक्लै छु गाइस, बस्न कोही छैन मसँग अरू यार। यो खासमा यो बस भनौँ न अहिले बेला भएको जाने, अहिले यो स्कुलहरू हुन्छ नि, स्कुलहरूलाई लिन जान आँट्नु भएको यो बसमा चाहिँ अहिले फेरि स्कुलहरूलाई लिएर आएर अनि फेरि यो बस उतै जान्छ क्या, उतै जान्छ नि अब कलेजहरूलाई पुऱ्याउन जान्छ क्या। त्यस्तो छ सिस्टम। अहिले पछिसम्म भनौँ न 11 बजीसम्म 10:45सम्म बस्नुभन्दा अहिले नै गइदिन्छु होइन। दिमाग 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 लाउनु पऱ्यो गाइस हो, जे कुरा पनि दिमाग लाउनुहोस्, you can success. आहा भाइ पनि बबाल हो बबाल होइन। सरहरूले दामी दामी भन्नु न भनिदिनु भयो फ्युचरमा के एउटा ठिक होला भने सोधेँ मैले होइन, सजेसनहरू दिनुभयो। धन्यवाद सरहरूलाई, मनैबाट धन्यवाद सर भन्न चाहेँ है। अरू त के भन्दिनँ, धन्यवाद भन्नु बाहेक केही मसँग शब्दै छैन। ल ल है सोचेँ म तपाईँहरूसँग नि घरमा पुगेपछि भेट्छु ल गाइसहरू। आज म तपाईँहरूलाई इटहरी घुमाउँछु ल, पुरै त घुमाउन सक्दिनँ गाइसहरू होइन, अब अलिकति मेरो बाटोमा पर्ने जति घुमाउँछु ल। यहाँ के अरे गोल्डन चोकदेखि घुमाउँछ तपाईँसँग यता हुन्छ नि। ल हेर्नु होला गाइस, म स्पिडमा राख्छु, स्पिडमा ल, सिनेमेटिक तरिकाले राख्छु म। तिमी पनि अरू जस्तै ढोकेर शर्त पुरै गरे यहाँ। अब यहाँ अगाडि ट्राफिक लाइट आउँछ है, बाटो बन्दैछ यता यार।
यो चाहिँ इटहरीको मेन चोक हो, यसलाई चाहिँ गोलो चोक भन्छ। यता भने पश्चिम हो होइन, यता धरान लाइन, यता हामी म आएको पूर्व लाइन पऱ्यो भने यता म चाहिँ पूर्व, सरी, म चाहिँ अब जाँदैछु पूर्व लाइन होइन, विराटनगर लाइनबाट आएको म अघि होइन। अहिले म आएको बाटो विराटनगर जान्थ्यो। ल हेरौँ है त, ल यताको बाटो बनाउनु। यो चाहिँ सेन्ट्रल मल, इटहरीको सेन्ट्रल प्लाजा भनौँ न। अब पहिला कस्तो आगो लागेको थियो, भाइरल भएको थियो भिडियोहरू देख्नुभयो होला। साले कलेज केटीहरू आयो यार, ए हेर्दै जानु होला है भिडियो ल। कस्तो कलेज केटीहरू देखेँ यार गाइस मलाई। सो गाइस, घरमा आइपुगिसकेर तल सलो हुन्छ नि, एकछिन बसेको गाइस हुन्छ नि, बेलैमा आएको थिएन आज म त होइन। यस्तो निन्द्रा लाग्यो अनि एकछिन फर्केर आधी घन्टा सुतेको छु म हुन्छ नि, यस्तो भइसक्यो, सुतेर उठ्दाखेरि अर्को हुन्छ होइन। अब चाहिँ भोक लाग्यो नि त, दसैँ खाना पनि खानु पऱ्यो, त्यो खाना खान जाँदैछु। खोल, म आएको देखेर खोलो। हँ? दिदी स्कुल गयो? कतिखेर गयो त आज? हँ? कतिखेर गएको? कति बजीतिर? ए, म आएको थिएँ, म आएको थिएँ। ए, म त देख्थिनँ गाउँ।